यो ए फुल त्यो काटेको।
गाइस, के भन्नुहुँदैछ होला हौ? भन्नुहुँदैछ र मेरो छोराको धेरै मार्क्स आयो, राम्रो होस् अनि म नखेलोस् भनेर।
यहाँ बाबुलाई चाहिँ दुःख अरे खुट्टा, के भयो अरे भनिदिनु त।
खुट्टा दुखो अझ आयो।
Hello guys, good morning, welcome back to our new vlog, new day new life new vlog चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ।
गाइस,
ल भनिदिनु बाबु।
गाइस, आज मैले बल्ल बल्ल थाहा पाएको बाबा नि दुनियाँ सुन्दै हो। हेर्नु, हिजो हामीहरू 5 बजी गएको।
यहाँ बाबुले मलाई 3 बजे उठाउँदै हुन्थ्यो, तर म चाहिँ 4:30को आराम लागेको थिएँ। र फाइनल्ली हामी चाहिँ 4:30 बजे उठेर र अहिले चाहिँ हाम्रो घडीमा 5 पनि भइसक्यो होइन।
4 5 3 3
तपाईँले मलाई 3 बजे उठाउनु भएको थियो, म उठिनँ नि त होइन। अनि हामी चाहिँ फाइनल्ली 4:30 बजे उठेर 5 बजीतिर बाटो लागिसक्यौँ होइन। अब हामी चाहिँ आज कहाँसम्म पुग्ने हो त हामीलाई थाहै छैन, किन भन्दाखेरि हामी अलिक चाँडो उठेको छौँ। अब हाम्रो रनिङ चाहिँ एकछिन उ यहाँ तलतिरबाट सुरु हुन्छ। यहाँ हामी चाहिँ हल्का वार्मअपमा छौँ। ल guys, new day new life new vlog चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ। ल स्टे ट्युन गाइस। ल गाइस, हामी चाहिँ हाम्रो रनिङ सुरु पनि गरिसक्यौँ, र यो हाम्रो बर्फीको मोटो। अब हामी सिधै यहाँबाट अगाडि अगाडि जानुपर्ने हुन्छ। आज हामी चाहिँ सतीघट्टाको मन्दिर जाने हाम्रो प्लानिङ छ होइन। अब के हुन्छ, हामी जान सक्छौँ कि सक्दैनौँ। ल गाइस, स्टे ट्युन। ल गाइस, हाम्रो 1 किलोमिटर दौड कम्प्लिट भइसकेको छ र हामीहरू यहाँ आइसकेको छौँ। परदेखि यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो डिस्टेन्स चाहिँ 1 किलोमिटर कम्प्लिट भइसकेको छ र हाम्रो बाबु यहाँ हुनुहुन्छ। हामीले क्विट गरौँ रनिङलाई भनेको मान्ने हुन, अझै दौडिने अरे। ल गाइस, अब
1 किलोमिटर सतीघट्टाको मन्दिर
हामीहरू अझै जाँदैछौँ। ल कुद्नु कुद्नु स्टप गर्ने। ल गाइस, अब हामीहरू जाँदै फेरि सिधै यही बाटो।
सतीघट्टाको मन्दिर।
ल स्टे ट्युन। यो ए फुल त्यो काटेको
कस्तो राम्रो
मिलाएर काटेको थियो त्यो। गाइस, यता वरिपरि चाहिँ पुरै पानी जमेर ताल भएको रहेछ ऊ त्यतातिर पनि। र हामीहरू चाहिँ यहाँ पिल्लरको छेउमा पनि आइपुग्यौँ। यहाँ पहिले चाहिँ दामी खालको चौरी फुटबल ग्राउन्ड थियो, अहिले चाहिँ घाँस उम्रेर बर्खाको कारणले पुरै जङ्गलै भइसकेछ। र आज मौसम पनि एकदम दामी छ, शीतल छ होइन, हल्का हावा चलिरहेछ। कुद्दाखेरि पनि त्यस्तो गर्मीको फिलिङ पनि भइरहेको छैन। र हामी हाम्रो दौडलाई अझै अगाडि लाँदैछौँ। ल स्टे ट्युन गाइज। ल गाइज, हामीले सतीघट्टाको मन्दिर पनि कटिसक्यौँ र हाम्रो डिस्टेन्स चाहिँ 3 किलोमिटर भएको छ। हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ हाम्रो परको बरिबलदेखि यहाँ मेची टोल विकास संस्थासम्म आउँदाखेरि हाम्रो डिस्टेन्स 3 किलोमिटर भएको छ। अब हामीहरू चाहिँ के गर्छौँ बाबु, फर्किन्छौँ होइन? यता जाने होइन, यता पुलिस चौकी। अब हामीहरू जानुपर्ने यता, हामी यो बाटो आएको, जाउँ ल। अब हामी मन्दिरमा एकछिन दर्शन गर्छौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ घरतिर।
कहाँ? खोइ कुन मन्दिर?
ऊ पर सतीघट्टाको मन्दिर जाऊँ ल। ओके, हाम्रो 3 किलोमिटर कम्प्लिट भएको छ नि त, हुन्छ। ल गाइस, अब हामीहरू फेरि जाँदैछौँ घरतर्फ। हाम्रो 3 किलोमिटर डेस्टिनेसन चाहिँ कम्प्लिट भयो। कस्तो भयो त आज हाम्रो रनिङ भनिदिनु, राम्रो कि नराम्रो? एभरेज, गुड ब्याड कस्तो भयो हौ?
राम्रो, गुड गुड
गुड भयो। अब हामीहरू मन्दिर एकछिन दर्शन गर्छौँ, त्यसपछि हामीहरू फर्किन्छौँ गाइस। गाइस, अब हामीहरू चाहिँ यहाँ सतीघट्टाको मन्दिरभित्र दर्शन गर्न जाँदैछौँ। ल जाउँ।
जुत्ता लगाएर जाने हो?
त्यति यहीँ बाहिरबाट गर्ने, भित्र नजाने। ल जानु, नमस्ते ढोग्नु गएर।
कसरी?
यसरी आउनु न, यसरी यहीँबाट क्या, यहीँबाट ढोग्नु। ल आउनु छिटो, कान किन समातेको? ल ढोग्नु, उहाँ भगवान्लाई गएर ढोग्नु, कानमा गएर।
खोइ
अस्ति भनेको खै कानमा गएर भनाउनु के उस छ भने त उहाँ भगवान्को, ऊ यता ऊ यता
भगवान् दुइटै हुनु त।
हुन्छ त, भगवान् यता पनि हुन्छ यता पनि हुन्छ। ल त्यो अस्ति तपाईँले भनेको युट्युबमा खै के कानमा गएर के बनाउनु उस पुरा गर्नुहुन्छ अरे भनेर, के भगवान्को कानमा गएर भन्नुपर्ने को, जानु गएर भन्नु।
त्यो पनि गर्नु त।
ल म यहाँ भिडियो खिचिदिनु भने म जान्छु। लगाइ म चाहिँ हाम्रो शिवजीको वाहनमाथि गएर केही भन्नु गइरहेछु उस पुरा गर्नुको लागि। ल let's go, म चाहिँ गएँ।
गाइस, के भन्नुहुँदैछ होला हौ?
भन्नुहोस् न, मेरो छोराको धेरै मार्क्स आयो, राम्रो होस् अनि म नखेलोस् भनेर। यस्तो बाबाले त फेरि।
ल अब पालि छोराको।
मेरो।
हजुर। ल यता यता ढोकेर आउनु न, ढोकेर आउनु, ढोक्नु न यता भएको मन्दिरमा। अँ त्यहीँबाट ढोक्नु, बाहिरबाट हो। नमस्ते गर्नु, यता यता पनि ढोक्नु, ढोक्नु न यहाँबाट।
दुइटै साइड।
अँ ढोक्नु ढोक्नु। ल अब जाउँ जाउँ हामी।
आम्मामा कति चाहिँ।
लगाइ अब हामीले चाहिँ ढोकी पनि सक्यौँ, अब हामी जाँदैछौँ बाहिरतिर। ल रक्षा गर्नुहोस् भगवान्, सबैको रक्षा गर्नुहोस् है भगवान्। ल बाई बाई भनिदिनु।
कस्तो नाली हौ।
नाली मा पर उताबाट पानीमा आएको, ऊ त्यताबाट पानी परेको सबै पानी जाँदैछ यता ओह्रालोतिर।
बाबा।
हजुर।
माछा छ जस्तो लाग्यो।
हजुर।
माछा छ जस्तो लाग्दैछ।
सफा पानी हुनु पनि सक्छ। लगाइ अब हामीले चाहिँ यहाँ मन्दिरमा हाम्रो भरपुर विस पनि मागिसक्यौँ होइन।
म तपाईँले के भन्नुभयो?
ए भने मागेपछि भन्नु हुँदैन। अब त्यसपछि हामीहरूले दर्शन गरेर अब हामीहरू जाँदैछौँ घरतर्फ। ल जाउँ ल बाबु, हिँड्दै जाउँ है कि कुद्दै कुद्दै जाने? हँ?
अटो।
अटो? यत्रो मर्निङ वाक आएको के फाइदा भयो त नि अटोमा जाने हो भने यहाँ नि?
गयो।
के भन्नुहुन्छ आमाले? उहाँ दौडेर आएको उहाँबाट परबाट।
मर्निङ वाक आएको मान्छे गयो अटोमा जानुपर्छ अब अटोमा।
हजुर। हिँड्दै जानुपर्छ। ल ल बाबु जाउँ। हस्।
ओके।
बिस्तारै जानुपर्छ, अटोमा गएर हुँदैन, नभए फेरि भोलिदेखि मर्निङ वाक ल्याउँदिनँ म। हस्।
भोलि त स्कुल लाग्छ।
कहाँ लाग्छ, अझै बाँकी छ, अझै 1 विक्स बाँकी छ। ल स्टे ट्युन गाइस। ल गाइस हामी चाहिँ हिँड्दा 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 हिँड्दै अलिकति मात्रै आइसकेको छौँ। र दौड गर्दाखेरि छिटो हुन्छ, हिँड्दाखेरि ढिलो हुन्छ। किनभने हाम्रो बाबु चाहिँ सिटी चढेर जाने अरे, सिटी चढेर आउँदाखेरि दौडिँदै आउने अरे। भयो बाबु थोरै मात्रै दौड्यौँ भन्दा नमान्ने अरे, अहिले चाहिँ सिटी चढ्नु पाए हुन्थ्यो भनेर यहाँ मलाई बाबुले रिक्वेस्ट गर्नुहुँदैछ, तर म चढाउँदिनँ। मैले एभ्रिडे सिटी चढाउँदै लगेँ भने भोलि पनि छोरा फेरि दौडाउनुहुन्छ, फेरि सिटी चढ्ने भन्नुहुन्छ। कस्तो गाजलवाला कुकुर हौ, हुन्छ हेरो हामीलाई होइन फलो गरेको यसले। हामी यहाँ भ्लग बनाउँदैछ पुरा, हाम्रो भ्लगमा आउनुको लागि, भाइरल हुनुको लागि। कुकुर त पुरै हाम्रो पछि पो लागिरहेको दिएको होइन छोरा। लगाइ चाहिँ अब हामीहरू चाहिँ हिँड्दै बिस्तारै पनि जान्छौँ हामीहरू घरतर्फ। लगाइ आज घाम पनि लागेको छैन, शीतल छ मौसम, तर एकछिनमा लाग्छ होला 7-8 बजीतिर होइन। अब हामीहरू घर गएर चट्ट सावर गर्छौँ, त्यसपछि हामीहरू ब्रेकफास्ट खान्छौँ, त्यसपछि अब के गर्छौँ गर्छौँ होइन।
म गेम खेल्छु।
ए गेम पो खेल्ने? ल ल।
त्यसपछि भात खान्छु, त्यसपछि फेरि गेम खेल्छु, त्यसपछि टिभी हेर्छु, त्यसपछि सुत्छु, त्यसपछि फेरि खाजा खान्छु, त्यसपछि फेरि खाजा खान्छु, त्यसपछि सुत्छु।
हस् ल तपाईँलाई बधाई छ। अब हामी चाहिँ हिँड्दा हिँड्दै यता सहस्त्रको क्याम्प पनि आइपुग्न लाग्यौँ। यहाँ अस्ति एउटा साथी थियो मेरो साथीले चाहिँ पुरा मलाई भेटेको गरी गफ हान्दै थियो, है तिमी त यार कता हो आजकल, मैले दौडमा जान्छु, जहिले दौडमा जाँदाखेरि तिमीलाई भेट्दिनँ भन्दै गफ हान्दै थियो। तर हामीहरू यत्रो बिहान आउँदाखेरि पनि हाम्रो साथी चाहिँ अहिलेसम्म आएको पनि छैन। साथीले मलाई गफ हाने जस्तो लाग्यो। यो क्याम्पभित्र छ मेरो एउटा साथी। ल गाइस अब हामीहरू जाँदैछौँ घरतर्फ। ल स्टे ट्युन गाइस। ल गाइस यहाँ चाहिँ उखुबारी पो रहेछ हौ, टन्न।
बाबा।
4-5 कट्ठामा लगाएको उखुबारी यो सहस्त्रको क्याम्पको छेउमा।
त्यो नि बाबा, कालो उखु मिठो हुन्छ कि सेतो?
हजुर। कालो उखु भनेको हामीले खाने खालको उखु होइन, प्रसादीहरू चढाउने खाने खालको उखु। सेतो उखु भनेको चिनी बनाउने उखु हो क्या, चिनी मिलमा लान्छ त्यो उखु चाहिँ।
त्यो खाँदाखेरि हुन्छ?
हुन्छ, दुइटा खाँदा हुन्छ, तर यो कालो उखु चाहिँ ठुलो हुन्छ होइन, खानु मिठो हुन्छ, ठुलो हुन्छ।
हजुर।
सेतो खालको उखु, चिनी बनाउने उखु चाहिँ सानो हुन्छ क्या, दाँतले टोक्नै गाह्रो हुन्छ। गलियो।
बाबा कुन मिठो हुन्छ?
टेस्ट त दुइटै राम्रै हो, तर छोडाउनुको लागि चाहिँ कालो उखु बेस्ट।
तर सबभन्दा राम्रो चाहिँ कुन हो भन्नु न, मिठो मिठो।
त्यही त मिठो सेतो उखु, ए सेतो र कालो उखु।
एउटा मात्रै भन्नु।
कालो उखु दाँतलाई छोडाउनु पनि सजिलो, खानु पनि सजिलो। लगायत हाम्रो बाबु चाहिँ यहाँ धेरै नै गल्नु भएको छ। जाउँ, यस्तरी त हुँदैन छोरा, never give up, never give up attitude. Call जोन सिना र म भन्छु छिटो हिँड्नु गाइस, बाइक आयो, बाइक, ऊ बाइक आयो, छिटो हिँड्नु।
कसले भनेको?
यस्तो बाटोमा बस्नु हुँदैन भन्दाखेरि उहीँ यहाँ पो आउँछ के हुन्छ। लगाइ अब हामी जान्छौँ घरतर्फ। लगाइ हामी चाहिँ यता पनि आइसक्यौँ हिँड्दा हिँड्दा।
उताबाट आएको, अब हामीहरू जानुपर्ने यता हुन्छ। यहाँ बाबुलाई चाहिँ दुःख अरे खुट्टा, के भयो अरे भनिदिनु त।
खुट्टा दुखो, अझ हाई पनि आयो।
3 बजीदेखि नै उठेर नि उठौँ कि उठौँ भन्छ त, हाई आउँदैन, खुट्टा दुख्दैन। त्यही भएर ठिक्क दौडिनुपर्छ क्या छोरा, थोरै भनेको तपाईँलाई मात्रै भएर यति सानो बच्चा भएर 7 वर्ष 6 वर्षको बच्चा भएर यति धेरै दौडिनु खोज्नुहुन्छ त नि भन्नु त। 3 बजीदेखि नै उठेर जाउँ बाबा मर्निङ वाक भनेको भने गर्नुहुन्छ। यता चाहिँ अब पानी जमेको छ, पख्नु म सिटी आयो भने सिटीमा चढाएर लान्छु ल, हुन्छ कि हिँड्दै जाने?
खोइ।
हिँड्दै जाऊँ न, अब सकिन लाग्यो त नि।
सकिन आँटो।
हजुर साँच्चीकै भने ऊ हेर्दा उता गाईहरू चराहरू कस्तो चरेको। छिटो गएर अब सावर गर्नुपर्छ, टाइम ढिलो हुन्छ फेरि।
कहिले चाहिँ हौ, कहिले कहिले कहिले।
ल बिस्तारै जब हिँडे पो अनि पो पुगिन्छ त, हिँड्दै हिँडेन भने कसरी पुगिन्छ? हात दिनु छिटो छिटो हात दिनु।
अनि सिटी आयो भने?
सिटीमा चढ्नु हुँदैन, सिटीमा त सिटी त कस्तो डेन्जर पो हुन्छ त, भरे पिटलिक्क पल्टिन्छ पो त सिटी चढ्नु भने त फेरि।
कसरी पल्टिन्छ?
धेरै इन्सिडेन्टहरू मैले देखिसकेँ, सिटी त मलाई चढ्नै मन लाग्दैन साँच्चीकै भनेको।
अटो?
अटोहरू चाहिँ ठिकै हुन्छ, छिटो उठ्नु न।
सिटी कसरी पल्टिन्छ हौ?
सिटीको सानो सलाइको बट्टा जस्तो हुन्छ सिटी अनि त्यही भएर मलाई डर लाग्छ चढ्नु। लगायत अब हामीहरू जाँदैछौँ यही बाटो हुँदै घरतर्फ। बाबु गली पनि सक्नुभयो अरे, तर म चढाउँदिनँ सिटी, सिटी चढाउँदिनँ, छोरा हिँडाउँदै लान्छु म आज चाहिँ, जेसुकै भन्नुहोस् तपाईँहरू। लगायत हामीले चाहिँ अब अलमोस्ट हाम्रो 6 किलोमिटर रनिङ प्लस वाकिङ हाम्रो टार्गेटलाई चाहिँ आज कम्प्लिट गर्न लागिरहेछौँ। र हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ पनि आइसक्यौँ। ऊ पर देख्न सक्नुहुन्छ बरपिपलको बोट, त्यहाँ पुगेपछि हाम्रो 6 किलोमिटरको कुदाइदेखि हिँडाइ सबै कम्प्लिट हुन्छ। आज त्यो 6 किलोमिटर टास्क चाहिँ हाम्रो बाबुले कम्प्लिट गर्न सक्नुभयो विदाउट अटो रिक्सामा नचढिकन होइन, सिटी सफारीमा नचढिकन कम्प्लिट गर्नुभयो। गलिरहेको भएछ, त्यो पनि मैले छोरालाई कुनै पनि के अरे सिटी सफारी अटोमा कुनै पनि नचढाइकन हिँडाउँदै लगेछु, जसरी भए पनि लाने भनेर। छोराले हिँड्नु चाहिँ अल्छी गरिराख्नु भएको छ, त्यो पनि म चाहिँ छोरालाई हिँडाएर लान्छु, किन भन्दाखेरि छोराले हो नि त जोस गरेको। 3 बजे बिहानै उठेर ए बाबा जाउँ मर्निङ वाक भन्दै भन्नुभएको, त्यही भएर जोस गर्ने मान्छेलाई जोस गर्नै दिनुपर्छ, कहाँ गाडीमा चढाएर हुन्छ, हिँडाउँदै लानुपर्छ, हिँडाउँदै। त्यही भएर म चाहिँ छोरालाई हिँडाउँदैछु गाइस। ल स्टे ट्युन गाइस, अब हामीहरू जाँदैछौँ हाम्रो डेस्टिनेसनतर्फ। ल गाइस, फाइनली हामीले हाम्रो 6 किलोमिटरको रनिङ प्लस वाकिङ डेस्टिनेसन पुरा गऱ्यौँ। ल छोरा, तपाईँलाई 6 किलोमिटरको आजको आफैले हिँडेर पैदल यात्रा गरेर दौडेर घरसम्म आइपुग्दाखेरिको अनुभव कस्तो भइरहेछ भनिदिनुहोस् हाम्रो साथीहरूलाई। अघि त सिटी चढेर आउँछु भन्नुहुन्थ्यो, अटो चढेर आउँछु भन्नुहुन्थ्यो, खुट्टा गलो भन्नुहुन्थ्यो पुरै, कस्तो भइरहेछ भनिदिनु छोरा?
नराम्रो।
नराम्रो? भोलि जाने कि नजाने?
जाने।
तर अलिक कम जाने होइन?
किन?
अनि तपाईँको खुट्टा नै अनि पुरै बिचरा गलिसक्यो, हिँड्दाखेरि नै मैले देखिसकेँ खुट्टा गलो यो मान्छेको भनेर। लगायत आजको रनिङ चाहिँ यस्तै भयो हाम्रो, रनिङ प्लस वाकिङ होइन। भोलि चाहिँ अब हामी अलिक कम मिलाएर कम हिँड्छौँ, ताकि अलिक चाँडो पनि आइसकौँ।
भोलि त म जाँदै जाँदिनँ, भोलि त म मर्छु यता।
भोलि पनि म लान्छु, भोलि पनि म छोरा लिएरै जान्छु, म उठाउँछु 3 बजेदेखि।
म जाँदिनँ, म जाँदिनँ, तर म जाँदिनँ।
लगायत चाहिँ आजको दिन चाहिँ एकदम राम्रो भइसक्यो। हामीहरू रनिङ दह्रो गऱ्यो, हिँड्यो। लगायत स्टे ट्युन, अब हामीहरू जाँदैछौँ घरतर्फ। लगायत हामी चाहिँ घर आएको, यहाँ हाम्रो मामुले चाहिँ बडाल कुडाल गर्दै हुँदा छ पुरै।
हेलो।
मैले छोरालाई ल्याइदिएँ घरसम्म चाहिँ। हामीहरू चाहिँ 4 किलोमिटर हाम्रो, हजुर खोल्नु उताभित्र गएर हामीले 4 किलोमिटरको हाम्रो दौड चाहिँ पुरा गऱ्यौँ।
जुत्ता फुकाइ
नाइ त्यसले होइन, झाडुले हो, त्यो सबै भिज्छ नि त त्यो बाहिरको कुचो हो यो। अलिक निहुरेर बढाल्नु, बढालेको तरिकै मिलेन, त्यसले झन् जाँदै जाँदैन क्या त्यसले झन्। लगाइ चाहिँ बाबु चाहिँ जुत्ता खोल्दै हुन्छ। बाबु कस्तो भयो आजको दौड 4 किलोमिटरको हाम्रो हिँडाइ? खै जुत्ता खुट्टा, खै खुट्टा, खुट्टा देखाउनु तपाईँको खुट्टा।
राम्रो। 7 किलोमिटर
कुद्दै गयो होला अनि फर्किँदै होला, अलिक सिटी चढेर आयो होला।
होइन हामी हिँड्दै आएको, आज फुल टु फुल हिँड्दै आएको।
होइन, भ्लगमै हेर्नु न, 7 किलोमिटर भयो नि।
4 किलोमिटर हो छोरा।
अस्ति जस्तो सिटी चढेर आएर कुद्दै कुद्दै गरेर आउनु फर्किन सिटी चढेर आएन नि ठुलो ठुलो।
कहाँ भिडियोमा हेर्नु न त, आउन आँट्यो भिडियो।
हजुर लगाइ चाहिँ अब हामी चाहिँ फाइनली घरमा पनि अब प्रवेश गर्न आँटेको छौँ। ल स्टे ट्युन गाइज।